जुन राष्ट्रिय गौरवको आयोजना र विभिन्न आयोजनाहरू छ नि, अब यसको प्रडक्टको रूपमा खास गरिकन उत्पादन क्षेत्रलाई मद्दत पुर्याउनु पर्थ्यो, जसको कारणले रोजगारी पनि बढ्थ्यो, देशको अर्थतन्त्रलाई, जिडिपीलाई कन्ट्रिब्युसन पनि हुन्थ्यो। हामीले त्यस्तो त्यो फिडर एउटा मूल आयोजनाको कारणले अरू विभिन्न सेक्टरमा कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा चाहिँ यो प्रस्तुतिमा मैले देखिनँ। त्यसकारण एउटा कतै यो छुटेको हो कि अथवा नभएको हो, त्यसकारण त्यो एउटा चाहिँ एनालिसिस गर्दा यो कुरा आयो भने चाहिँ हामीले रियल त्यो प्रोजेक्ट गर्नुको पछाडिको होइन, त्यसले इकोनोमीमा तपाईँको पर क्यापिटल इन्कममा होला, प्रोडक्सनमा होला, रोजगारीमा होला, त्यो हामीले हेर्ने थियौँ। किनभने अहिलेको समस्या भनेको चाहिँ जिडिपी बढेको छ, तर अब इकोनोमिक सेक्टर तपाईँको एग्रिकल्चर सेक्टरको पनि, इन्डस्ट्रियल सेक्टरको पनि, म्यानुफ्याक्चरिङ सेक्टरको पनि कन्ट्रिब्युसन चाहिँ घटिरहेको छ। भनेपछि रियलमा हामी कहाँ मात्रै गइरहेको छौँ भन्दाखेरि त सर्भिस सेक्टरमा मात्रै। त्यस कारण सर्भिस सेक्टरले मात्रै नेपालको इकोनोमीलाई रिभाइभ गराउँछ त भन्ने एउटा गम्भीर प्रश्न चाहिँ मलाई लाग्छ है। मलाई यो कुरामा जहिले पनि क्वेसन गरिरहेको हुनाले अहिले अब हुन त अहिलेको सरकारले के अरे सर्भिस सेक्टरलाई नै प्राथमिकता दिएको देखिन्छ। पहिलो तपाईँको चाहिँ त्यहाँ चाहिँ इम्फेसिस छ, तर यो एउटा क्वेसन हो भन्ने मलाई लाग्छ। जबसम्म हामीले म्यानुफ्याक्चरिङ सेक्टरलाई बढाउँदैनौँ, रोजगारी पनि बढ्दैन र रियलमा ऊ पनि जाँदैन। जस्तो अब यहाँ के देखियो भन्दाखेरि अघि माननीयज्यूहरूले उठाइ पनि सक्नुभएको छ।